सोचेको छ नि मेयर साहबले, त्यसलाई चाहिँ चाँडै चाँडै बनाएर उ गरौँ, श्रम गरेर। अब बजेट हेऱ्यो भने त बजेट पुग्ने छैन तपाईँको। त्यसले चाहिँ अब कतिमा बिकेको छ त्यो त हामीलाई पनि थाहा छैन होइन, किनभने पार्टीको मान्छेहरू नबिकिकन यस्तो गर्दैन क्या, त्यसले त्यस्तो बोल्ने होइन नि। अब टेम्पू ड्राइभर यस्तो ड्राइभर हरेक त्यस्तो शब्दहरू नि बोल्ने होइन नि, किनभने
पछि फेरि अब त्यस्तो बोल्दा झनै मान्छे हो। दर्शक महानुभावहरू, अहिले हामी एसएनएस चौतारीमा छौँ र यहाँ भर्खरै दत्त लिम्बू मामा भेटिनुभयो र उहाँले जानकारी दिनुभयो कि यहाँ एउटा सहयोग आएको छ र यो सहयोगको जानकारी सहयोग हस्तान्तरण हुँदैछ र यो बारेमा तपाईँहरूलाई यहाँ हामी जानकारी दिँदैछौँ।
यता आउनु न, झोला राख न झोला। यहाँ मिडियाकर्मीज्यूहरू, यहाँ हाम्रा सधैँभरि श्रमदानमा आउने हाम्रो विशनज्यू, उहाँले चाहिँ यो सुम्निमा पारङको लागि उहाँको मार्फत भनौँ न, उहाँबाट चाहिँ भनौँ न, उहाँले चाहिँ मेनसरी राई, हाल उहाँको चाहिँ बसोबास इटरी र हाल उहाँ युकेमा हुनुहुँदो रहेछ।
मेरो काकीले चाहिँ मेन्सनलाई
उहाँले चाहिँ 10,005 रुपियाँ र सुम्निमा पारुहाङको लागि गर्नुभएको छ। उहाँलाई धेरै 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 नमस्ते, सेवारो, आदामको सेवारो भन्न चाहन्छु। यसरी हजुरहरूले पठाउनु भएकोमा धेरै राम्रो लाग्यो। अहिलेसम्म अघि भर्खर मात्रै मेयर साहबले भन्नुभयो कि 3 करोड 84 लाख समथिङको जग्गा लिइसक्यो, अनि अब रहेको 29 लाख कति पुगेको छ हामीसँग बाँकी, अलिकति अझै पुगेको छैन। अब 40-50 लाख जस्तो आयो भने सायद हुन्छ कि भन्ने आशा छ। र धेरै जग्गाहरू लिनु परेको हुनाले त्यस्तो भएको हो। यो ठुलो एरिया नली नहुने भयो, भोलि त्यहाँ धेरै कुरोको संरचना रहने भयो, धेरै गैरवासी, के अरे अरूवासी जो भए तापनि धरानमा भएका जति पनि दाजुभाइ दिदीबहिनीहरू सारा जात जातिको एउटा झल्कने संस्कृति पार्क अथवा सुम्निमा पारङ पार्क बन्ने भएको हुनाले चाहिँ यसरी तपाईँहरूको यो सहयोगलाई हामी मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। हामी गरेर सर्छौँ, गर्छौँ पनि। र त्यसो भन्दै म यो फेरि पनि मेनसरी राईलाई 10,005 पट दिनुभएकोमा धेरै धेरै धन्यवाद। र उहाँ मार्फत तपाईँ विशन पनि आउनुभयो, तपाईँलाई पनि धेरै धन्यवाद। उहाँले अघि नै खोज्नु भएको रहेछ, तर फोन नम्बर कन्ट्याक्ट नभएर अब म कता कता पुग्छु, त्यो फोन नम्बर कन्ट्याक्टले गर्दा अलिकति यस्तो भएको, सरी माफ गर्दै मेरो सानो मन्तव्य अन्त गर्छु। सेवारो, म आदान बेला सेवारो।
हजुर, हजुर चाहिँ धरानै हो नि बसाइ?
हजुर म त धरानमै बसेको है।
हजुर
मेरो चाहिँ बाबाले नेर्पामा पहाड चाहिँ 13 वर्षको उमेर हुँदाखेरि छोडेर आउनु भएको।
हजुर। पहाड चाहिँ कहाँ?
अनि मेरो बाबा नेर्पा, हजुर खोटाङ नेर्पा।
ए खोटाङ। हजुर
अनि काकी पनि उहाँ जुन पठाउनु भएको काकी पनि खोटाङमै होइन, नेर्पा गैरी गाउँ टोलमा जन्मिनु भएको 2004 सालमा।
हजुर हजुर। ए
अनि उहाँले पठाउनु भएको थियो 10,005 रुपियाँ है, यो सुम्निमा पारुहाङमा चाहिँ दिनु है कान्छा भनेर।
हजुर हजुर।
अनि हुन्छ काकी भनेर चाहिँ मैले गरेको थिएँ। बिहान म ग्रिन टीमा पनि गएको थिएँ, तर दत्त दालाई भेटिनँ हाम्रो। अनि 9 बजी म फर्केँ त्यहाँबाट। अनि अहिले यसो हेरेको उहाँबाट आउँदै हुनुहुन्थ्यो क्या, म चाहिँ त्यहाँ थिएँ।
तपाईँ चाहिँ श्रमदाता पनि हो?
हजुर म त श्रमदाता हो, तर शनिबारको चाहिँ कन्टिन्यू हो। अनि यसो समय पाउँदाखेरि यसरी आइन्छ होइन, अनि अरू बार चाहिँ अब भ्याउँदैन, एक्लै छु होइन, त्यसले गर्दा।
आज चाहिँ किन आउनुभयो त?
अनि आज त अब समय पायो नि त होइन।
मेयर साहबले पनि आज पनि श्रमदान हुन्छ भन्नुभएको थियो, त्यो भएर पनि होला।
हजुर त्यो स्टेटमा लेख्नु भएको थियो नि त 11 बजीदेखि माथि आज पनि श्रमदान गर्ने भनेर होइन।
अह
अब भोलि बिहान पनि यहीँ छ, त्यो स्टेटमा हालिसक्नु भएको छ नि त मेयर साहबले। अब भोलि पनि आइन्छ होइन। आज पानी परेर पनि गरियो।
हजुर।
अब श्रम गर्नु बानी भएपछि चाहिँ कस्तो भने एकदम मन आउँदो रहेछ क्या। शनिबार पनि कहिले आउँछ जस्तो लाग्छ होइन। अब घरमा मान्छेहरू यसो भएको भए त अरू बार पनि भ्याउँदाखेरि आइन्थ्यो, तर अब घरमा छैन, आफू बुढाबुढी मात्रै छौँ। बुढी फेरि अहिले मेरो ससुराली जानुभएको छ क्या माइती, ससुराली पनि बिमारी हुनुहुन्छ।
हजुर।
अनि आज यसो हेरेर आज पानी हुन्छ ल भनेर चाहिँ हिँडेको क्या।
अनि श्रमदानमा आइराख्नु मन लाग्नुको कारण चाहिँ के हो? किन आउनुहुन्छ तपाईँ? पानी झरी होइन, यसो घाम प्रचण्ड गर्मीमा पनि।
अब यस्तो नि यो श्रममा आइराख्नु चाहिँ किनभने अब होइन, हामीले चाहिँ जति सक्दो अब होइन चाँडै देशलाई गरौँ। हामीले जुन सोचेको छ नि मेयर साहबले, त्यसलाई चाहिँ चाँडै चाँडै बनाएर उ गरौँ, श्रम गरेर।
अब बजेट हेऱ्यो भने त बजेटको उ नै छैन तपाईँको, त्यसलाई पर्खिने हो भने त कहिले कहिले लाग्छ, कैयौँ वर्ष लाग्छ। अब अहिले यो सबै हामी श्रमले गरेर यस्तो बनिरहेको छ तपाईँको होइन। त्यही भएर श्रम गर्नु चाहिँ मन लाग्छ क्या। श्रम गर्दाखेरिको पसिना अर्कै हुन्छ र बिहान तपाईँको मर्निङ वाक जान्छ नि मान्छेहरू, त्यसको पसिना चाहिँ अर्कै हुन्छ क्या।
फरक त्यति छ।
हजुर,
श्रम गरेर आएको पसिनाले देश पनि बन्छ, बिहान हिँडेको पसिनाले आफ्नो ज्यान मात्रै बन्छ होइन?
बन्छ, ज्यान मात्रै बन्छ।
एकदमै खुसी लाग्यो। अनि अब धरान कति वर्षदेखि तपाईँ बसिराख्नु भएको छ?
अब भन्दैछु त मेरो बाबाले 13 वर्षको उमेरमा पहाड छोडेर आउनु भएको। म अहिले
तपाईँ ए बाबा 13 वर्ष कि तपाईँ 13 वर्ष हुँदा?
मेरो बाबाले
भनेपछि यो कति सालको कुरा हो यो?
अब 13 वर्षको उमेरमा छोडेर आउनु भएको, अहिले म 56 वर्ष पुगेँ। मेरो बाबा 93 वर्षमा बित्नुभयो।
ओहो,
अनि
भनेपछि त त्यतिखेर धरान केही थिएन।
धरान यो केही थिएन, यो तपाईँको यो बाँस गरेर यिनीहरू केही थिएन तपाईँको। पहिला पहिलाको जति पनि यहीँ जन्मेको
तपाईँ यतै यहीँ जन्मिनुभयो? ए, तपाईँ कति सालको मान्छे तपाईँ?
तपाईँको। म 25 साल हो, अहिले 56 वर्ष लाग्यो।
25 साले, 56 वर्ष लाग्नुभयो है। अनि यो भनेपछि 25 साले भनेपछि तपाईँले पञ्चायतकाल पनि भोग्नुभयो, प्रजातन्त्र पनि भोग्नुभयो, अनि गणतन्त्र सबै हेर्नुभयो हो।
हजुर, सबै भोग्यो, तर सबै हेरियो, हेर्नुहोस् सबै हेरियो, सबै गरियो होइन। अनि यो अब हाम्रो स्वतन्त्र मेयर साहब उठ्नुभयो। अब मैले उहाँलाई भोट दिन सकिनँ किनभने म त्यतिखेर विदेशमा थिएँ होइन।
ए,
अब यो 84मा फेरि उठ्नु भने मेरोबाट पनि अवश्य आउँछ क्या, थपिन्छ।
एक भोट थपिने भयो फेरि।
अब नदिएको चिजलाई त अब दिएको त भन्नु भएन।
त्यही त, यो व्यवस्था, राजनीतिक व्यवस्था एकदमै परिवर्तन भइराख्यो। तपाईँ त विदेश पनि जानुभएको छ, कुन देश जानुभएको थियो?
म साउदी थिएँ अनि दुबई।
साउदी, दुबई होइन? यो धेरै धरान के अरे नेपालमा राजनीतिक परिवर्तन धेरै भयो होइन?
हजुर,
प्रजातन्त्र, पञ्चायत, प्रजातन्त्र, गणतन्त्र आइसक्यो।
यो तपाईँको धेरै परिवर्तन भयो, तर कसैले पनि जुनै जोगी आयो भने कानै चिरेको भने जस्तो पनि होइन, सबै घुस खाने र ऊ खाने, लुट्ने, सोझा साझा जनतालाई मार्ने मात्रै भयो क्या। अहिले तपाईँको हेर्नुहोस्, अब यो मेयर साहबले गरेदेखि अहिले श्रम हरेक ठाउँ ठाउँमा पुगिसकेको छ होइन। अब राम्रो काम गर्ने मान्छेलाई राम्रो साथ दिनुपर्छ क्या, सपोर्ट गर्नुपर्छ। हेर्नुहोस्, जस्तो काठमाडौँमा बालेन शाह छ, उता गोपी छ, उनीहरूले पनि राम्रो गरिरहेको छ। अब यता हाम्रो सुनसरीमा मेयर साहब हुनुहुन्छ होइन, उहाँले राम्रो गर्नुभएको छ। राम्रो मान्छेलाई राम्रो साथ दिनुपर्छ क्या। सत्यको ढिलो हुन्छ तर सत्यको जित हुन्छ क्या जहिले पनि।
तर उहाँलाई बेला बेलामा हेर्दाखेरि घेराबन्दी पारे जस्तो होइन, विशेष गरी अब राजनीतिक दलहरूबाट उहाँ घेराबन्दीमा परिरहनुहुन्छ।
त्यो त कस्तो भने नि तपाईँको, अब त्यो त कस्तो भने नि तपाईँको राजनीतिकहरूले, यो पार्टीहरूले खालि लुट्ने, उ गर्ने, चोर्ने, डकैती गर्ने मात्रै काम गर्यो, जनतालाई केही दिनु सकेन, प्रगति केही गर्नु सकेन, झन् जनतालाई दबाउँदै दबाउँदै लग्यो होइन। अब यो पहिला यो सर्जु कस्तो थियो, अहिले कस्तो भएको छ तपाईँको अहिले। किनभने हाम्रो मेयर साहबले घुस पेस खाँदैन, केही गर्नुहुन्न होइन, त्यस्तो आरोप लगाउँछ क्या मान्छेले। किनभने उनीहरूको पालोमा हेरौँ न, अब पति गर्दाखेरि नि उनीहरूले त खालि आफ्नो गोजी मात्रै भऱ्यो, आफ्नो सन्तानको लागि मात्रै भऱ्यो। तर अहिले हेर्नुहोस् त धरान कति सुधार भएको छ, कति राम्रो भइसकेको छ। त्यसले गर्दाखेरि हो त्यो खुट्टा खानु पाएन, खुट्टा तान्नेले तान्छ। अब तपाईँको मेयर साहबलाई नै भनौँ न अब होइन, कतिले हाम्रो ट्र्याक्टरको व्यवसायहरूले कतिले उ गर्यो, ट्र्याक्टरको व्यवसायले हामीले गिटी बोक्नु पाएन, बलुवा बोक्नु पाएन। अरे ट्र्याक्टर किनेको उनीहरूले गिटी बलुवाको लागि होइन नि, उनीहरूले त ढुवानी गर्नुको लागि किनेको हो नि त। ढुवानी गर्नु तपाईँको हेर्नु त धरानदेखि सिद्धुवा बसन्तपुर कहाँसम्म पिचोर छैन, पिचोरमा छ होइन।
तपाईँको भनाइ चाहिँ त्यही गिटी बालुवै बोक्नुपर्ने त भन्ने खोज्नुभयो तपाईँले। अरू अरू खाद सामानहरू ढुवानी गर्दा भयो।
त्यही त गिटी छ नि त, छ ट्र्याक्टर किनेर अब मैले चाहिँ गिटी बलुवा बोक्नु पाएन भने त्यो गिटी बलुवा बोक्नुको लागि मात्रै त किनेको होइन नि त। ढुवानी छ नि, छैन भन्नुहोस् त। अब त्यो ढुवानी गऱ्यो भने त उनीहरूले कति उ छ त। त्यसरी त्यस्तो आरोपहरू लगाएको छ। अब हिजो अस्ति आरोप आएको छ होइन,
भर्खरै पनि अब एकजना पत्रकार सन्जिता धमलाले हमला गर्यो उहाँकै कार्यकक्षमा।
त्यो धमालाई त्यो गऱ्यो, त्यो अब कस्तो भने अब यहाँ चाहिँ होइन, त्यसलाई छ, त्यसले चाहिँ अब कतिमा बिकेको छ त्यो त हामीलाई पनि थाहा छैन होइन। किनभने पार्टीको मान्छेहरू नबिकिकन यस्तो गर्दैन क्या। र त्यसको एउटा पत्रकारिताको के छ भने एउटा मेयर भनेको त पिता हो नि त, यो हाम्रो नगर धरानको चाहिँ पिता हो नि त। सबै जनताले जितेर उहाँलाई चुनेर जिताउनु भएको हो होइन। जे अनि पितासँग त आफ्नो बाउआमासँग पनि त्यस्तो तरिकाले बोलिँदैन नि।
आफ्नै जन्म दिने बाबुआमासँग पनि त्यस्तो तरिकाले बोलिँदैन। एउटा त ऊ त नगरको पिता हो होइन, नगर चलाउने एउटा उसका चलाउनेलाई बोली एकदम नमिठो क्या, त्यसरी बोल्नु पाउँदैन क्या। अब भनौँ न हाम्रो मेयर साहब चाहिँ स्वतन्त्रको हो भनेर हेपेर सबै गरेर हो कि नत्र भने पार्टीको भए तपाईँको कारवाही भइहाल्थ्यो होइन, दबाब आइहाल्थ्यो पार्टीकोले, अब अव्यवहार व्यवहार गर्यो भनेर। अहिले हेर्नु हाम्रो मेयर साहबलाई कति आरोप लागेको छ, तर उहाँले के भन्नुभएको छ, केही गर्नुभएको छैन होइन। त्यही स्वतन्त्र भएर चाहिँ अब यसले राम्रो काम गर्यो, अब यसलाई चाहिँ हामीले गरी खानु दिँदैन, यसलाई चाहिँ सक्नुपर्छ भनेर त्यसरी चाहिँ लागेको
त्यसमा पनि षड्यन्त्र छ भन्नु खोज्नुभयो तपाईँले।
षड्यन्त्र छ।
हजुर।
त्यत्तिकै त्यो एउटा छोरी मान्छे भएर त्यत्तिकै त्यसले त्यस्तो उ गर्नु पाउँदैन क्या, मिल्दैन। त्यो
तपाईँले त्यो भिडियोहरू हेर्नुभयो कार्यकक्षमा?
हजुर हेरेँ,
त्यतिखेर तपाईँलाई कस्तो भयो क्या त्यो भिडियो हेरिरहँदा?
म त रिस उठेर आएको थिएँ कि यस्तो सोचेँ मेयर साहबको जग्गामा म भएको भए पड्काइदिन्थेँ, सुरुमै पड्काइदिन्थेँ, अनि म पड्काइदिन्थेँ, सुरुमै पड्काउँथेँ, अनि त्यसपछि कुरा गर्थेँ।
त्यस्तो आक्रोश थियो है तपाईँमा?
किनभने बोल्ने तरिका त्यस्तो होइन नि होइन, एउटा नगरको पिता हो नि त, सबै जनताले चुनेर आएको नगरको पिता हो, पदलाई उमेरमा कान्छो हुनुहुन्छ, त्यो हामीभन्दा त कान्छो हुनुहुन्छ होला मेयर साहब होइन, तर त्यस्तो तरिका होइन, पदमा माथि हो नि।
पदलाई सम्मान गर्नुपर्छ भन्ने कुरा हो। पदले त माथि हो नि त।
अब कुनै पनि अब स्कुलको एउटा स्कुलको टिचर छ भने एउटा भाइ भनेर बोलिन्छ भने स्कुल जाँदा त सर नमस्कार भन्नु पऱ्यो नि त।
हो हो, एकदम एकदम।
गाउँघरमा आफ्नो गाउँमा टोलमा ओ भाइ के छ भनेर बोलिन्छ, आइज चिया खानु भाइ भनिन्छ। तर स्कुल जाँदाखेरि त त्यो भाइले पनि भेट्यो भने त ऊ पनि स्कुल पनि छ नि त एउटा होइन, इज्जत छ एउटा, ऊ छ, रेसिडेन्ट छ, सर नमस्कार है के छ सरको हाल भनेर यसरी सोध्ने नि त, हो किन भन्नुहोस् त।
गर्नुपर्छ एकदम।
अब स्कुलमा नि गएर आफ्नो घरको जस्तो गरेर ए भाइ के हो त आज स्कुल आएर ठुलो भइस् भनेर त यसरी त बोल्नु भएन नि होइन।
भएन भएन, त्यो एकदमै त्यो दृश्य चाहिँ
एउटा आदर दिएर एउटा रेस्पेक्ट गरेर बोल्नुपर्छ नि, त्यो अनि उहाँको नगरको पिता मान्छे हो नि त।
तत्त मम जत्तिकै गरिरहेको थियो नि त।
एकदम मलाई भने म चाहिँ मेयर साहबको ठाउँमा भए सुरुमा पड्काइदिन्थेँ क्या, अनि त्यहाँदेखि कुरा गर्थेँ, ल आइज कुरा गर भनेर। त्यस्तो रिस उठेको थियो मलाई त। तर हामीले हात हाल्नु नमिल्ने के गर्ने
छोरी मान्छे हो होइन, त्यसमाथि फेरि मेयरज्यूकै आफ्नै कार्यकक्ष, त्यसले गर्दाखेरि उहाँमा संयमता देखिएको थियो मेयर साहबमा।
होइन। हजुर हजुर,
पक्कै पनि धेरै त्यो घटना पछाडि त धेरैको आक्रोश होइन एकदमै।
धेरै धेरै आएको छ। अब तपाईँको हेर्नु न, अहिले दुनियाँले गाली गरेको छ, यो त विश्वभरि संसारभरि पुगेको छ नि त। कति देशको विदेशमा गर्नेहरूले अब कति गरेको छ, त्यसले त्यस्तो बोल्ने होइन नि। अब टेम्पो ड्राइभर यस्तो ड्राइभर हरेक त्यस्तो शब्दहरू नि बोल्ने होइन नि।
पछि फेरि हो त्यस्तो बोल्दा झनै मान्छे हो।
किनभने विदेश जाने मान्छेहरू हेर्नुहोस् होइन, विदेश जाने मान्छेहरू अनपढ र ऊहरू मात्रै जाँदैन क्या, तपाईँको पढे लेखेकाहरू पनि जान्छन्।
अब खाडीबाट आएको के भन्ने कुराहरू
किनभने हाम्रो नेपालमा जब गर्ने ठाउँै छैन, अवसर छैन, कल कारखानाहरू छैन, फ्याक्ट्रीहरू छैन।
अवसर छैन। हो।
अनि एजुकेसन भएर के गर्ने त, पढे लेखेर विदेश जानु परेन। यहाँनिर तपाईँको कल कारखानाहरू फ्याक्ट्रीहरू ठुल्ठुलो छ भने उनीहरूको एजुकेसन अनुसार जब पाउँछ, विदेश किन जान्छ, कोही पनि जाँदैन नि होइन। मै गएँ हुन त अब म तपाईँको 2050 सालमा साउदी गएको थिएँ, अनि 8 वर्ष बसेर आएँ, दुबईमा फेरि गएँ होइन, अनि बसेर आएँ। अनि पछि फेरि ऊ त्यहाँदेखि कोरिया ल्याङ्ग्वेज गरेर कोरिया छिर्छु भनेको इराक छिरेँ।
ए।
इराकमा 40 महिना बसेँ। इराकबाट आउने बित्तिकै फेरि एउटाले भेटेँ, अनि अफगानिस्तान पठाउनु भयो, अनि अफगानिस्तान गएँ। अफगानिस्तानमा चाहिँ तपाईँको 6 महिना मात्र बसेँ, बस्नु पाएन होइन। अनि अफगानिस्तानबाट फेरि आएँ, फेरि दुबईमै गएँ। अनि ट्याक्कै यताउता गर्दाखेरि 20 वर्ष बसियो हेर्नुहोस्।
निकै लामो 2 दशक भनेको त लामो जीवन हो।
अनि हजुर
एउटा भर्खर जन्मेको केटो पनि होइन, हुन त बिचमा आउँदै जाँदै गर्नुभयो।
बिचमा आउँदै जाँदै आउँदै जाँदै गरेँ होइन।
यो
त्यतिखेर म 50 सालमा साउदी जाँदाखेरि चाहिँ मेरो छोरी 2 वर्षको थियो।
हजुर ए
अनि साउदी 8 वर्ष आएपछि चाहिँ अनि छोरा भएको है।
हजुर
अहिले अब छोरा पनि अब विदेशमै छ, साउदीतिरै छ होइन।
हाम्रो विडम्बना भनौँ न होइन।
अब किनभने अनपढ त गएको छैन, मेरो छोरा नि अब 12 पास गरेर गएको, यहाँ रोजगारी छैन होइन।
हो, यो हाम्रो एकदमै हाम्रो भनौँ न अब विडम्बना भनौँ न, यदि हाम्रा देश बनाउँछु भनेर राजनीति गर्नेहरूले होइन?
हजुर जसले सोच्छ हजुर,
साँच्चै नै देश बनाइदिएको भए यसरी हाम्रो पुस्ता पुस्ताहरू चाहिँ विदेशिनु पर्दैन थियो नि त अर्काको देशमा, होइन?
भएको भए अहिले पर्दैन थियो, तपाईँको पर्दैन थियो।
जस्तो तपाईँले त पञ्चायत अनि प्रजातन्त्र गणतन्त्र तिनवटा कालखण्ड भोग्नुभयो होइन?
हजुर,
यो तिनवटा समय कालखण्ड, राजनीतिक कालखण्ड तपाईँले बिताउँदाखेरि तपाईँले आफूले यो वास्तवमा साँच्चै परिवर्तन भयो है देशमा होइन भनेर केही फिल गर्नु भएको छ
भनेर चाहिँ म चाहिँ एकदम यो स्वतन्त्र हाम्रो मेयर साहबलाई फिल गरेको छु मैले अहिले।
अहिले चाहिँ? उहाँभन्दा अगाडि त्यस्तो फिल भएन?
त्यस्तो त फिलै थिएन पहिला।
अनि नेताहरू त यहाँ हामीले बनायौँ भन्छन् त।
अब पञ्चायतीकालमा तपाईँको होइन, तपाईँको पञ्चायतीकालमा पुलिसहरूले उ गरेर होइन धेरै उ गर्ने क्या, अब हेप्ने गर्ने दबाउने छोरी चेलीहरूलाई त्यस्तो भयो,
त्यतिखेर त एकजना हलदारको लाट होइन डन्ठाले नै गाउँ हल्लिन्थ्यो अरे नि त।
त्यस्तो भयो। अनि त्यसरी भयो। अब गणतन्त्र आयो, लोकतन्त्र आयो, लोकतन्त्र गणतन्त्र आयो, अहिले स्वतन्त्र आएको छ। म त एकदम फिलिङ गरिरहेको छु कि अब मेरो नाति नातिनाहरूको पछि होइन उनीहरूले त देख्छ नि त, हो हाम्रो कोपा कोकोहरूले यसरी गरेको थियो, श्रम गरेको हो भनेर त उनीहरूलाई पनि थाहा हुन्छ नि।
हजुर।
अहिले जुन मेरो साथले गर्नुभएको छ एकदम राम्रो शिक्षामा छ क्या तपाईँको।
भनेपछि यो विभिन्न तन्त्रहरू आए पनि अहिले स्वतन्त्र आउँदाखेरि चाहिँ तपाईँले एकदमै आफ्नो सरकार भएको, आफ्नो जनप्रतिनिधि भएको फिल गर्नुभयो अहिले चाहिँ।
हजुर हजुर, अहिले अब त्यस्तै तरिकाले हो नि।
यो चाहिँ किन यसरी, किन पहिलेकोले किन तपाईँलाई फिल गरे आएन, अहिले किन फिल भयो?
अब तपाईँको अब पहिला पहिला तपाईँको अब जस्तो होइन, मैले कुनै पार्टीबाट मैले उसमा उठेँ भने भाषण चाहिँ कसरी दिने भने तपाईँहरूलाई म घर घरमा पानी हालिदिन्छु, धारा लगाइदिन्छु, बत्ती बनाइदिन्छु, पार्टी बनाइदिन्छु भन्ने।
भन्थे।
अनि पार्टी बनाउने त्यो च्यानघारी उसमा पार्टी बनाएको ठाउँमा कोही बस्छ? बस्दैन नि। अनि बत्ती हालिदिन्छु भने, बिजुली हालिदिन्छु भने खम्बा गाडेर मात्रै त्यसमा त भएन नि, होइन? अब तपाईँको धारा हालिदिन्छु अनि धारा हालिदिएँ, पानी आएन, पानी आएन, मैले त धारा पो हालिदिन्छु, पानी त ल्याइदिन्छु भनेको होइन नि भन्नेहरू पऱ्यो क्या नेताहरू, त्यस्तो पऱ्यो तपाईँको चाहिँ।
भनेपछि जनताले आश्वासन दिने, आश्वासन पनि भ्रमपूर्ण हो।
आश्वासन दिने गर्ने। अब पार्टीहरू पनि अब ठाउँ ठाउँमा राम्रो राम्रो ठाउँमा बनाएको भए तपाईँको कति राम्रो हुन्थ्यो। अब जहाँ मुर्दा घर थियो होइन, लास पोल्ने ठाउँ, गाड्ने ठाउँ, त्यस्तोमा पार्टी बनाएर कोही बस्छ त? बस्छ भन्नुहोस् त? बस्दैन नि। त्यतिखेर त अब पातलो गाउँ, भूत प्रेतकै डर, अनि त्यस्तोमा को बस्छ त?
भनेपछि अहिले चाहिँ तपाईँले वास्तवमा सरकार भएको, जनप्रतिनिधि भएको फिल गर्नु भएको छ।
हजुर, एकदम। अब काठमाडौँमा बालेन सरलाई म मान्छु, यहाँ हाम्रो मेयर साहबलाई मान्छु, गोपी हलाललाई मान्छु। र अहिले श्रम भन्ने चिज हेर्नुहोस् ठाउँ ठाउँमा भइरहेछ
अनि यहाँ हाम्रो यहाँ धरानको मेयर साहबलाई चाहिँ के भन्छन् भने उहाँ अलिक बढी खालि ढुङ्गा बोक्ने, खोला नालातिर मात्रै ध्यान दिनुभयो भन्छन् फेरि।
भाइ। यस्तो नि त्यही ढुङ्गा माटो नछोएर नै हो क्या हामी विदेशिनु परेको, त्यही हो।
हजुर।
अब यहाँ तपाईँको पहिला कृषि प्रधान देश हुन्थ्यो, हो त? कृषि प्रधान कहाँ छ? आफै हेर्नुहोस् त कहाँ छ कृषि प्रधान? सब प्लाट बनायो जग्गा बेच्यो, प्लाट बनायो जग्गा बेच्यो। कृषि प्रधान देश। अब तपाईँको एउटा कृषिको सामान लिनु जाँदाखेरि, मलहरू लिनु जाँदाखेरि कति उसमा पर्खिनुपर्छ, पाउँदैन।
हजुर।
अनि त्यस्तो नि हुन्छ?
एकदमै सरकारले जनतालाई राहत दिन सकेको छैन, सरकार छ भन्ने अनुभूति दिलाउन सकेका छैन।
छैन, छैन।
एकदमै।
तपाईँको बाहिर विदेशतिर हेर्नुहोस्, अब कोरियाको त्यो हेर्नुहोस् त मन्त्री कस्तो छ, खेती खेतीमा गएर के भएको हो भनेर गर्छ नि त।
हो,
यहाँकोहरू त त्यस्तो गऱ्यो भने त अनि नेपाल त के हुन्थ्यो, आफै विचार्नु त।
जनताको पीडा बुझ्ने हुनु पर्यो।
जनताको पीडा चाहिँ बुझ्नु हुनु पर्यो।
एकदमै। हुन्छ विशन दाइ, एकदम खुसी लाग्यो।
हस्, धन्यवाद।
हस्, धन्यवाद।